आयोजनाभित्रको जग्गा आफू खुसी बनाउनु पाइँदैन, यो रोकिनुपर्छ। मैले भक्तपुर साइडको चाहिँ प्रमुख प्रशासकीय सर रामबहादुर केसी सरलाई कुरा गरेको छु।
दर्शकबिन, यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 32 र भक्तपुर जिल्लाको यो मनोहरा सँगै रहेको यो खोला सिमानाबाट प्रत्यक्ष जोडिरहेको छु। यहाँ सुकुम्बासी बस्तीमा केही विवाद भइरहेको छ, यो रिपोर्टिङ हेर्नुहोस्।
हामीले नि वाच गरेका छौँ कहाँ के कसो हक हामीलाई थाहा छ नि।
ठिक छ, ठिक छ। तपाईँ
कानुन हातमा लिने चेष्टा कसैले नगर्दा हुन्छ, यो कुरा बुझ्दा हुन्छ। हामी कानुनी हिसाबले चाहिँ आएको ठाउँमा तपाईँहरूलाई आफै भत्काउनुहोस् भनेर तपाईँलाई मौका दिएका छौँ, तपाईँलाई अनुनय विनय गरेका छौँ, भत्काउनु भने जाने कुरा।
काठमाडौँ महानगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डे लगायत प्रदेश सांसद सुनिल केसीलाई पनि हामी यहाँ प्रत्यक्ष रूपमा देख्न सक्छौँ र यति बेला नेपाल प्रहरी पनि तैनात भइरहेका छन्। यो भक्तपुरको मनोहरा लगायत काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को यो सिमानामा रहेको सुकुम्बासी बस्तीमा केही लफडा भइरहेको छ, देख्न सक्छौँ। यहाँ नयाँ भवनहरू बनिरहेको छ सुकुम्बासी छेउमै।
कसैको जग्गामा, सरकारको अथवा कसैको पनि जग्गामा व्यक्तिगत बलको हिसाबले कसैले केही पनि गर्न पाउँदैन। एउटा कुरा मैले तपाईँको केही चिजमा तपाईँलाई अनुरोध नलिकन, स्वीकृति नलिकन केही पनि नगरिकन त्यसरी अगाडि बढ्न पाइँदैन। हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरू निरीक्षण गर्ने, हेर्ने। अब मल्ल जग्गा एकीकरणको निर्मलाजी पनि आउनुभएको छ, विभिन्न समिति आएको छ, प्रहरी आएको छ, नगर प्रहरी आएको छ, हामी स्वयं आफै आएका छौँ।
दर्शकबिन, झट्ट हेर्दा तामझामको साथ केही रमाइलो भइरहेको जस्तो दृश्य छ यहाँ, तर यो रमाइलो भने होइन। यति बेला काठमाडौँ महानगर प्रहरी बलले एक्सन लिइरहेको छ। नेपाल प्रहरी र काठमाडौँ महानगर प्रहरीको समन्वयमा यति बेला मनोहरा र काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को यो खोलाको सिमानामा यति बेला एक्सनवाला काम भइरहेको छ। देख्न सक्छौँ यहाँ निकै नै राम्रा खालका भवन बन्ने एउटा नक्सा देखेका छौँ। धमाधम वाल उठाउँदै करिब 14-15वटा घर यो सुकुम्बासी नजिकै बन्दैछ। कसले बनाउँदैछ यो दृश्य हेर्नुहोस् र काठमाडौँ महानगरले किन भत्काउँदैछ यो पनि यही दृश्यमा छ। अन्तिमसम्म हेर्नुहोला।
गर्नुहोस् न भने
स्थापना गरिन्छ, तर तपाईँहरूले बल प्रयोग चाहिँ नगरिदिनु होला।
तपाईँले बल प्रयोग गर्नु भएको छ, हामीले बल प्रयोग गरेका छौँ।
सहमति भयो भनेपछि काम सुरु अगाडि बढाइन्छ, होइन?
अनि भत्काउनुहोस्, उ त्यो भत्काउनुहोस्, त्यो भत्काउनुहोस्, भत्काउनुहोस्, आफू सुरु गर्नुहोस् न, सुरु गरेपछि कुरा सल्लाह भनेको अर्का जग्गा बनाउनु पाइन्छ?
होइन, हाम्रो पनि सल्लाह हुन्छ नि त, हाम्रो ए बाबा, एउटा आयोजनालाई हामी सहयोगै गर्दैछौँ त।
आयोजनाले काम गरिरहेको छ, अर्को यो के हो त? खोइ आयोजना प्रमुख कहाँ हुनुहुन्छ? खोइ आयोजना प्रमुख यहाँ हुनुहुन्छ?
आयोजनाको त्यहाँको चाहिँ होइन,
काम सुरु गर्नु सकिएको त, काम
काम सुरु गरेपछि
होइन, त्यो
सुरु गर्नुहोस्, काम सुरु गर्नुहोस्, काम
दाहिनेमा पुलिस होइन तपाईँले।
कुरा नगरिदिनु होला, होइन?
सुरु गर्नुहोस्।
होइन,
हामी रोकिदिन्छौँ काम।
त्यो भत्काउनु पर्छ, हुँदैन।
तपाईँले काम सुरु गर्नु होइन भने हामी गर्छौँ है। फेरि तपाईँले काम सुरु।
तपाईँ आफै सुरु गर्नुहोस्, सम्मानपूर्वक भनेको छु त मैले तपाईँहरूलाई। पूजा जग्गा आएर मानव भन्न पाइन्छ?
लालपुर्जा हामीले निकालेका छौँ त।
अनि पाइन्छ बस्नु?
हामीले कसैले चाहिँ त्यस्तो खालको चाहिने त्यो तपाईँहरूको सुन्नुहोस् एसपी साहब, सुन्नु न।
होइन, यस्तो तपाईँहरूको कुरा हेर्नुहोस्, तपाईँहरूको पनि यहाँ धेरै कुरा पैसा उठाएको कुरा दुनियाँथरी धेरै कुरा आएको छ यहाँ, हेर्नुहोस् होइन।
ए बाबा, प्रमाण भेट्नुहोस्, जेल हाल्नुहोस् के प्रमाण लिनुहोस्, जेल हाल्नुहोस्, हामी सहन तयार छौँ।
तपाईँहरू अर्काको जग्गामा आएर नाइकी नबन्नुहोस्, कुरा क्लियर कट।
होइन, कसैले केही बोलिदियो होला, प्रमाण
निर्मल सर
तपाईँहरूले यसरी बल प्रयोग नगर्नुहोस्, हामी सल्लाह गर्दैछौँ।
के कहिले सल्लाह गर्ने?
20 22 सहमतिबाटै जान्छ, सहमतिबाटै जान्छ।
तपाईँले जे भन्नुभयो त्यो पनि हामीले गऱ्यौँ, त्यसपछि पनि तपाईँहरूले बल प्रयोग चाहिँ नगरिदिनु होला है, कृपया कृपया है।
गर्नु, सुरु गर्नु नि त। खोइ त एउटा इँटा निकालेको एउटा तपाईँले नथर्काउनुहोस् मलाई कृपया भनेर।
कृपया, थर्काएको कुनै थर्काएको कुरै छैन।
होइन, हामी अनुरोध, हामी त हात जोडेर अनुरोध गर्छौँ एसपी साहब, हामी चाहिँ हात जोडेर अनुरोध।
तपाईँ थर्काउने यिनीहरूलाई। जग्गा अर्का लाल पूर्जा जग्गा आएर किलो काटेर ठुल्ठुलो कुराहरू हुन्छ ब्रदर।
होइन, केही पनि गर्दैन, कसैको लाल पूर्जामा हामीले केही पनि गरेका छैनौँ।
त्यस्तो शब्द बोल्नु भएन नि त। अनि यहाँ हात जोड्दा जोड्दै पनि त्यस्तो एउटा बसेर छलफल गर्दैछन् होइन, उहाँसँग सरोकारै छैन भनिदिने यार, त्यस्तो पनि कुरो हो भने के?
अहिलेसम्म कहाँ गएको थियो त लाल पूर्जा भयो मान्छे? मानवले मानवसँग कुरा गरेर त के हामी दानव जस्तो लाग्यो क्या? आयोजना प्रमुख भएपछि एउटा तपाईँ पनि अभिभावकै हो। त्यसो भएको हुनाले यो कुरामा चाहिने सहमति जुटाउनु त होइन।
उहाँलाई पनि त निद्रा लाग्छ, उहाँलाई पनि भोक लाग्छ, उहाँलाई पनि थकाइ लाग्छ होला। लाल पूर्जा ल्याएर देखाउनु त यहाँ।
यो जहाँ दानव भएर आयो हामी पनि एकदम छैन, छैन,
यसो ए राईजी, निकास देला, त्यसमा हाम्रो भनाइ केही पनि छैन। राज्यले जे निकास दिन्छ त्यो हामीले मान्न पनि पर्यो।
एकदम।
अहिले हाम्रो भनाइ मात्रै के हो भने 777 घर हिजो जुन थिए, जुन भेरिफाई हुने हो, मध्यप्रदेश त आफ्नो प्रक्रियामा जाला। अहिले नयाँ जुन बनाउनु भएको छ त्यो मात्रै भत्के होइन, स्थानान्तरण यसो हो नि।
नयाँ व्यक्ति होइन के हाकिम सर, नयाँ व्यक्ति होइनन्, यही मान्छेलाई अलिकति चाहिँ अहिले सिफ्ट।
सुन्नु न, हाम्रो अहिले बनिरहेको हामी पुरानालाई केही पनि गर्दैनौँ, नयाँ तपाईँहरूले नै भत्काइदिनुहोस्।
तपाईँहरूले के बुझिदिनु पऱ्यो एकैछिन सर, हाम्रो कुरा पनि होइन। यहाँ मान्छे नयाँ हो, घर मात्र नयाँ देखिएको हो क्या।
होइन, सुन्नु न, त्यो भत्काइदिनुहोस्।
तपाईँको आयोजनाकै अनुसार यो खोलाको छेउमा कहीँ ठाउँ छ भने तपाईँहरूले सारेर राख्नुहोस् है, अटाउनु साथीभाइहरूलाई
पछि राज्यले जे निर्णय गर्छ त्यो निर्णय मान्न त हामी तयार छौँ भनेकै छौँ त हामीले।
त्यसमा मान्यज्यूले अलिकति भूमिका खेलिदिनु पर्यो।
भने भएर हामीले चाहिँ त्यति गरे हो कि।
तपाईँसँग बसेर हामी संवाद गर्न तयार छौँ।
म त मेयर साहबकै सिधै आएको हो होइन, मैले त हेर्ने हो।
मेयर साहबको आदेशले आएको हो
सुन्नुहोस् होइन, राज्यहरू मेयर साहबको आदेशले आउनुभयो, आयोजनाको हिसाबले त्यहाँबाट यहाँ आउँदै हुनुहुन्छ नि त, हामी आयौँ होइन।
नै ठिक छ, ठिक छ। होइन, तपाईँले भनेपछि मान्नुहुन्छ होइन, तपाईँले एक किसिमको भूमिका खेलिदिनुहोस्, हेर्नुहोस् होइन, त्यसपछि हामी तपाईँलाई आग्रह अनुरोध गर्छौँ।
होइन, हाम्रो दोहोरो रोल भन्ने नै भएन यहाँ, किन आयोजनाको अध्यक्ष मेयर साहबको निर्देशन बमोजिम नगर प्रहरी बल यहाँ आएको हो।
त्यो थाहा पायौँ हामीले, बुझ्यौँ।
अब मेयर साहबको भनाइ पनि के भने भोलि राज्यले एउटा निर्णय लिएला, तर अहिले भइरहेको चाहिँ
होइन, हाम्रो उपाध्यक्ष, हाम्रो मेयर पनि उपाध्यक्ष हुनुहुन्छ
यहाँ मध्यपुरको मेयर साहब पनि उपाध्यक्ष हुनुहुन्छ तर यो अहिले बनिरहेको नयाँ संरचना भत्काइदिनुहोस् मात्रै भन्ने उहाँको कुरा हो।
हो। अब
तपाईँ आउने बित्तिकै रोक्छु भन्नुभएको छ, अहिले पनि काम गरिरहेको रोक्नुहोस् त, रोक्नुहोस् मात्रै होइन, भत्किन्छ यो।
विरोधी होइनौँ, सरकारको समर्थनमै हामीले यहाँसम्म काम पुऱ्याएको हो।
जानकारी दिनुभयो
मनोहरा जग्गा एकीकरण आयोजनालाई सुन्नुहोस्, मनोहरा जग्गा एकीकरण आयोजनासँग हामी सहजीकरण गरेरै काम यहाँसम्म पुऱ्याएको छौँ हामीले।
उहाँहरूलाई जानकारी दिनुभयो?
छैन भन्ने हुनुहुन्छ।
आधिकारिक मान्छेलाई जानकारी दिनुपर्छ कि पर्दैन?
अहिले चाहिँ इन्जिनियर साहबले पठाइदिनुहोस् भन्नुभएको थियो, यहाँ निर्णय
इन्जिनियर साहबको कुरा नहोस्, आधिकारिक मानिस उहाँलाई जानकारी पाउनु भएको छ?
आयोजनाको प्रमुख हुनुहुन्छ निर्मल सर।
निर्मलजी हुनुहुन्छ यहाँ?
जानकारी थियो सर?
जानकारी छैन यसमा। उहाँहरूले 5 गते बसेर निर्णय गर्नुभएको छ।
हजुर।
हिजो अस्ति शुक्रबार एउटा 5 चाहिँ निवेदन दिएर छोड्नु भएको थियो, त्यो हामीले दर्ता पनि गरेका छैनौँ।
हजुर।
र निर्माण कार्य रोका गर्नको लागि हामीले मध्यपुर थिमी नगरपालिका वडा नम्बर 1, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 र जिल्ला प्रशासन कार्यालय भक्तपुर तथा चाहिँ काठमाडौँमा पत्रचार गऱ्यौँ र उहाँको 5 गतेको निर्णय आज भर्खर मात्रै हामीले थाहा पाएर मेयर साहब कहाँ गएर जानकारी गराए पछाडि प्रहरी परिचालन भएको।
के हुन्छ त अब यहाँ आइसकेपछि तपाईँ?
अब यो 21 सालको नापी नक्सा बमोजिम खोला यहाँ होइन, खोला पर छ र नापी नक्सा बमोजिम यो काठमाडौँको जग्गा हो र यो व्यक्तिको जग्गा पर्छ र आयोजनाले रिप्लटिङ गर्दाखेरि यहाँ व्यक्तिको जग्गा राखेको छ र कानुन त नबनेको हिसाबले भत्किनुपर्छ।
भत्किनुपर्छ कि भत्किन्छ त? के हुन्छ?
भत्किन्छ
भनेको आजको जुन दलबल तपाईँहरूको भत्काउनकै लागि आउनुभयो कि के हो?
आज हाम्रो दलबल भत्काउनकै लागि हो, तर उहाँहरूले निर्माण कार्य हामी अहिले रोक्का गर्छौँ र हामी आफै भत्काउँछौँ भनेर अहिले जानकारी दिनुभएको छ। उहाँहरू आफैले भत्काइदिनु भयो भने हामीलाई सहज हुन्छ र उहाँहरूले भत्काउनु भएन र कानुन हातमा लिनुभयो भने नियमअनुसार आयोजना अगाडि बढ्छ।
त्यही त, यति राम्रो आयोजना पनि काम गर्ने अगाडि बढाउने भन्ने कुरा हुन्छ, तर फेरि आयोजना अड्काउन अनेक किसिमले तपाईँहरूलाई त खुट्टा बाँध्ने प्रवृत्ति पनि छ है। कसरी सम्पन्न गर्ने यो आयोजना भन्नुहोस् त?
होइन, अब यो मुख्य समस्या यही बस्तीको समस्या हो र यसमा हाम्रो काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू पनि लागिरहनु भएको छ। डिपिआर अनुसार 21 सालको नापी नक्सा बमोजिम चाहिँ मनोहरा नदीको खोला बा परिवर्तन गर्ने र बाँकी रहेको जग्गा सम्बन्धित जग्गा धनीलाई उपलब्ध गराउने भन्ने हिसाबमा धेरै पहल पनि भइरहेको छ र आशा छ यसले छिटै गति लिन्छ।
यो बस्तीलाई हटाउने प्रयास हुँदैछ कि के व्यवस्थित हुने प्रयास
यो बस्तीलाई भन्दा पनि 2021 सालको नापी नक्सा बमोजिम मनोहरा नदीलाई चाहिँ साबिकै ठाउँमा बा परिवर्तन गर्ने भन्ने लक्ष्य छ।
निकाल्नु सुरु गर्नु। अनि यसोले भने हामी उ गर्छौँ फेरि। पुरै गर्ने हो।
तपाईँले सुरु गरेको गर्ने छैन, त्यो त भएन। बोला सबैलाई यत्रो मान्छे हेरिरहेको छ नि त।
आफ्नो काम आफै गर्नु। आयोजनाभित्रको जग्गामा आयोजनाले चाहिँ आयोजना चलाइरहेको अवस्थामा आफू खुसी तरिकाले जे मन लाग्यो त्यो तरिकाले बनाउन पाइँदैन, कुरा त्यति हो।
त्यति हो। अनि खोला छेउतिर बालुवाहरू पनि थुप्रो
देखेँ मैले, देखेँ यहाँको प्रष्टै देखिन्छ नि। अहिले मैले देखेँ यो बालुवा रोक्ने विषयमा योभन्दा अगाडि पनि हाम्रो छलफल भएको थियो। अब यहाँको लोकल स्टेसन, यहाँको लोकल पुलिसहरूसँग र अब यो विषयमा के हुन्छ, अब म यो विषय आज मैले आज धेरै पछि यहाँ आएको, यस विषयमा नि यो नियन्त्रण गर्ने सिलसिला हामी रोक्छौँ। यो आयोजनाभित्रको जग्गा आफू खुसी बनाउनु पाइँदैन, यो रोकिनुपर्छ। मैले भक्तपुर साइडको चाहिँ प्रमुख प्रशासकीय सर रामबहादुर केसी सरलाई कुरा गरेको छु। त्यसपछि त्यहाँको प्रहरीसँग मेरो कुरा, एसपी साहबसँग कुरा भएको छ, आउँदै हुनुहुन्छ।
उहाँहरूको साथ छ, प्रशासनको साथ छ।
यो नहुने भन्ने कुरा आएन, नहुने भन्ने कुरा आएन नि।
यो चाहिँ कसैको जग्गामा, सरकारको अथवा कसैको पनि जग्गामा व्यक्तिगत बलको हिसाबले कसैले केही पनि गर्न पाउँदैन। एउटा कुरा मैले तपाईँको केही चिजमा तपाईँलाई अनुरोध नलिकन, स्वीकृति नलिकन केही पनि नगरिकन त्यसरी अगाडि बढ्न पाइँदैन हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरू निरीक्षण गर्ने, हेर्ने। अब मनोहरा जग्गा एकीकरणको निर्मलाजी पनि आउनुभएको छ, विभिन्न समिति आएको छ, प्रहरी आएको छ, नगर प्रहरी आएको छ, हामी स्वयं आफै आएका छौँ। त्यसैले गर्दाखेरि कुनै कुराको पनि त सोधखोज हुन्छ होला, सोधिन्छ होला, भनिन्छ होला, केही कुराहरू हुन्छ होला।
समितिले कुनै पनि सोधखोज गरेन अहिलेसम्म भनेन।
पारे उता बाल्लाको लाइन देखिरहनु भयो तपाईँले। अब त्यो ती यो ती नियम विपरीत, कानुन त सबैलाई बराबर हुन्छ होला नि त, कानुनभन्दा विपरीत कोही पनि जान पाउँदैन। त्यसैले गर्दाखेरि कानुनी दायरामा आउनुपर्छ भनेर यो ती के रहेछ कसो रहेछ भनेर रिपोर्ट आइसकेपछि हामी सबैजना जनप्रतिनिधि लगायत तपाईँको नगर प्रहरीदेखि लिएर प्रहरीदेखि लिएर यस क्षेत्रका मानिसहरू पनि आउँदै हुनुहुन्छ, भक्तपुरको पनि आउँदै हुनुहुन्छ। यो चाहिँ के छ कसो भनेर हामी बुझ्दैछौँ।
अब तपाईँहरू त गरिबहरूको सांसद, धनीहरूको पनि सांसद, सबैको सांसद, सबैलाई तपाईँले बराबर रूपमा हेर्न उहाँहरूले यत्रो वाल हालिसक्नु भएको छ, समितिले डुबायो हामीलाई, परियोजनाले पनि डुबायो हामी गरिबलाई भनिराख्नु भएको छ।
कानुन त सबैलाई त्यो कुरा होइन।
उहाँहरूको रोदन सुन्नु पर्ने तपाईँहरूले?
रोदन त यस्तो हुन्छ, समितिले के गर्यो, अर्कोले के गर्यो, कसो गर्यो त्यो कुराहरू होइन, तर सम्बन्धित निकायलाई के छ कसो छ भनेर जानकारी त लिनु पर्यो नि त।
हामी त राजाकै पालामा बसेको, राजाकै पालामा राजाले नै आएर गर्छन् जे गरे पनि।
बुझ्नुभएको भएन। त्यसैले गर्दाखेरि अहिले यो बनेको नयाँ चिजहरू चाहिँ के छ कसो छ भनेर अवलोकन त गर्नु पऱ्यो नि त, हेर्नु त पऱ्यो नि त, के भएको, कोसँग स्वीकृति लिएको, कसले दिएको, न भित्र केही छ कि, हरेक कुराहरूको तपाईँको कुरा त आउनु पऱ्यो नि त। त्यसैले गर्दाखेरि चाहिँ अब सबैजना आइरहेछन्, सबैजना उहाँहरू पनि आइरहनु भएको छ, उहाँहरूसँग तपाईँहरूले जानकारी लिनु होला।
दर्शकबिन, अन्ततः काठमाडौँ महानगर प्रहरी बल र नेपाल प्रहरीको एक्सनपछि यो सुकुम्बासी बस्ती निर्माण भइरहेको यो वालहरू, यो बस्तीका नक्साहरू भत्किन थालेका छन्, यहाँ भत्काउन थालेका छन्, देख्न सक्छौँ।
सञ्चारकर्मीलाई युट्युबै भन्दै हुनुहुन्छ सर।
यति।